अब यो क्वेसनमा हामीलाई ए दिएको छ अनि ए टु आरको फङ्सन छ। अब हामीले के भनेको छ? रेन्ज पत्ता लगाउनु भनेको छ यो दुईटा केसमा। अब सोल्युसन लेखौँ। फर्स्ट नम्बर केसको लागि हामी हेरौँ है त अहिले। ल, एफएक्स बराबर एक्स प्लस टू छ। अब यो केसमा एफएक्स बराबर x by x plus two छ भने एमा के के पर्छ? Minus one, f minus one चाहियो, एफ जिरो चाहियो, एफ टू चाहियो, एफ फोर चाहियो, एफ सिक्स चाहियो। यो सबै एमा भएको एलिमेन्टहरूको हामी इमेज निकाल्छौँ र त्यो इमेज नै यसको के हुन्छ? रेन्ज हुन्छ। भनेपछि minus one by minus one plus two भनेको zero by zero plus two, यो भनेको two by two plus two, यो भनेको four by four plus two। एक्सको ठाउँमा यिनीहरूको भ्यालु हाल्ने। सिक्स भनेको के भयो? Six by six plus two। के गर्यौँ हामीले? एक्समा यहाँभित्र जे छ यसको भ्यालु हाल्यौँ, मतलब यहाँको भ्यालु हाल्यौँ। अब यहाँ के हुन्छ? Minus one by minus one by one भनेको माइनस वान भयो। यो जिरो बाई टू भनेको जिरो भयो। यो टू बाई फोर, यो भनेको वान बाई टू भयो। यो के भयो? फोर बाई सिक्स भयो। यो भनेको टू बाई थ्री हुन्छ। अनि यो सिक्स बाई एट भयो। यो भनेको थ्री बाई फोर हुन्छ। हामीलाई के चाहिएको थियो? रेन्ज। अब रेन्ज are भनेको के हुन्छ? Minus one, zero, one by two, two by three, three by four। यही हो यसको रेन्ज। अब अर्को क्वेसनमा हेरौँ। यहाँनिर सेकेन्ड नम्बरमा के छ? एफएक्स भनेको x times x plus one by x plus two छ, होइन? अब हामीले यसमा के गर्नु पर्यो? F minus one, f zero, f two, f four, f six पत्ता लगाउनु पर्यो। यो भनेको एक्सको ठाउँमा के हाल्नु पर्यो? माइनस वान हाल्नु पर्यो, होइन? अब minus one minus one plus one minus one plus two, zero zero plus one by zero plus two। यहाँ के हुने भयो? Two times two plus one by two plus two। यहाँ के हुने भयो? Four times four plus one by four plus two। यहाँ के हुने भयो? Six times six plus one by six plus two हुने भयो, होइन? अब माइनस वान प्लस वान के हुन्छ? जिरो हुन्छ। भनेपछि जिरोले मल्टिप्लाई गऱ्यो भने के हुन्छ? जिरो हुने भयो। यहाँ जिरोले मल्टिप्लाई गरिरहेछ है, जिरो टाइम्स, यो पनि जिरो हुने भयो। यो two plus one, two into three by four हुने भयो, होइन? यो भनेको कति हुने भयो? थ्री बाई टू हुने भयो। अब यो फोर, यहाँ फाइभ, यहाँ six, four into five by six हुने भयो। यो टू, यो थ्री, फाइभ टू जा टेन बाई थ्री हुने भयो। अब सिक्स, यहाँ सेभेन, यहाँ eight, six into seven by eight। यहाँ थ्री हुने भयो, यहाँ फोर हुने भयो। सेभेन थ्री 21 by four हुने भयो। अब रेन्ज are भनेको दुईचोटि जिरो आयो, एकचोटि लेख, three by two, 10 by three, 21 by four। यही हो एन्सर। ये।